दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। यति बेला लेक्सा टिभी नेपाल र चौरासी मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ। तपाईँले फ्रेममा देखिसक्नुहुन्छ हामीसँग चर्चित ज्योतिष र हाम्रो च्यानलमा प्रायः तपाईँले देख्न सक्नुहुन्छ उहाँका भिडियोहरू, सोम नेपालजी हुनुहुन्छ। र आज हामीले कुराकानी गर्नेछौँ यो पछिल्लो समय गिभिना मगरको जुन घरमा एउटा वज्रपात पर्यो, एकैपल्टमा दुई जुन परिवारका सदस्य आमा र भाइको मृत्यु भएपछि उनको अब जन्म कुण्डली कस्तो छ, भविष्य कस्तो छ भन्ने धेरैलाई चासो हुन्छ। किनकि बिहे गरेको केही समय हुन नपाउँदै, एक दुई हप्ता नै हुन नपाउँदै यस्तो वज्रपात पर्नु भनेको यो अहिले उनी अब कस्तो अवस्थामा छिन् तपाईँले भिडियोहरू पनि हेरेर थाहा पाउन सक्नुहुन्छ। यही विषयमा रहेर कुराकानी गर्नेछौँ, उनको कुण्डली हेर्नेछौँ र भविष्य के कस्तो छ भन्ने कुराबारे जानकारी लिनेछौँ। सुरुमा चाहिँ गुरुजीलाई स्वागत गर्नेछु। स्वागत छ।
धन्यवाद। तपाईँको मिडियाको माध्यमबाट हेर्नुहुने सुन्नुहुने समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म ज्योतिषी पण्डित सोमप्रसाद नेपालको तर्फबाट नमस्कार।
अब म सिधै तपाईँको प्रसङ्गतर्फ जान लाएँ। तपाईँले अब कुण्डली हेर्नु भएको छ, उहाँको कुण्डली हेर्दाखेरि भविष्य हेर्दाखेरि के कस्तो देखिन्छ गिबिनाजीको जुन अहिले वज्रपात परिरहेको छ उहाँमाथि?
यो जुन समय हो नि अहिले भएको, यो मङ्सिर महिनाको 8 गतेको विवाहको समय जुन हो, सबैभन्दा प्रतिकूल समय यो हो। के हुन्छ भनेदेखि समय अर्थ कुरा व्यक्तिको कुण्डलीमा जे जसो भए तापनि यदि हाम्रो साइत बिग्रियो भने दुर्घटना हुने हुन्छ। जस्तै मैले तपाईँहरूको मिडियाबाट अरू धेरैवटा मिडियाबाट पनि यो 2081 साल राम्रो होइन, यसमा भनेको धेरैजसो खालि कि शनिबारबाट 1 गते सुरु भएको छ कि मङ्गलबारबाट भएको छ। शनिबारबाट सुरु हुँदा पनि राम्रो हुँदैन र मङ्गलबारबाट सुरु हुँदा पनि राम्रो हुँदैन भनेर शास्त्रमा बताएको हुनाले त्यो हुँदै हुँदै आएपछि मैले योभन्दा पहिले असोज महिनामा फेरि भनिरहेको थिएँ मङ्सिर महिना ठिक छैन, माघ महिना ठिक छैन, यी महिना भन्दै गरेको थिएँ। अब मङ्सिर महिनामा एउटै विवाहको लगन, त्यो पनि कस्तो पर्यो भने 8 गते परेको छ। अब 8 गतेको विवाहको लगनमा रातिको लगन छ, हेर्नुहोस् है, दिउँसोको त छैन, यसलाई थाहा छ। मङ्गल भनेको कर्कट राशिमा भयो भने मङ्गल बिग्रेको भनिन्छ, मङ्गल यदि मकर राशिमा भयो भने मङ्गल सप्रिएको मानिन्छ। अब मङ्गल कहाँ गएर चाहिँ बिग्रिन्छ त भन्दा मङ्गल भनेको भाइ ग्रह हो होइन, कुजस तृतीय भ्रात भन्छ होइन, मङ्गलदेखि तेस्रोमा भाइ हेर्नु भन्छ। मङ्गल बिग्रेपछि भाइको पाटो बिग्रिन्छ। अनि मङ्गल कहाँ गएर बिग्रिन्छ भन्दा चन्द्रमाको घरमा गएर बिग्रिन्छ। चन्द्रमा भनेको आमा हो, त्यसैले मङ्गल बिग्रिँदाखेरि त्यसले दुई ठाउँमा हानि गरौँ, एउटा भाइमा एउटा आमामा। त्यस कारणले गर्दा यो परिणाम के हो त भन्दा सबै कुराले हुँदै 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 आएर अहिले आउनुपर्ने घटनाको परिस्थिति भनेको चाहिँ यो वर्ष नराम्रो, मङ्सिर महिना भनेको नराम्रो, किनभने यसमा भनेको शनिबारबाट सुरु भएको छ। यो महिना भनेको मङ्गलको महिना हो, मङ्गल आफै बिग्रे। जस्तै के हुन्छ भने तपाईँले कुनै पनि एउटा नराम्रो नाउमा अथवा बिग्रेको बाइकमा तपाईँले स्पिड लिएर जानुभयो भने दुर्घटनाको डर हुन्छ होइन, ब्रेक बिग्रेको छ आदि कुरा बिग्रेको छ भने तपाईँले अति नै स्पिडमा जाँदाखेरि दुर्घटनाको डर हुन्छ। त्यस्तै के छ भने मङ्गल बिग्रेको बेलामा यस्तो अवस्थामा भनेको चाहे भाइलाई होस् वा आमालाई होस्, यो ग्रहले व्यक्तिलाई पीडा दिने भनेको यिनै दुईटा व्यक्तिलाई पीडा दिने हो। अनि त्यसपछि भनेको अब 8 गते त त्यसै पनि नराम्रो भयो, यो 8 महिना भनेको मृत्युदायक महिना मानिन्छ होइन। काहीँ पनि के छ भने 8 12 6 यसलाई नराम्रो मान्छौँ। 6 नराम्रो भनेको ज्योतिषीले ऋण रोग शत्रु वर्षन भनेको हो। छलाई भनेको शत्रु मानिन्छ, ऋण मानिन्छ, रोग मानिन्छ, त्यसैले ज्योतिषमा 6 अङ्क नराम्रो। 8 भनेको मृत्युदायक अङ्क भयो। अनि त्यो 12 भनेको त्यो खर्चालु महिना भयो, अति नोक्सानी हुने खालको। त्यस्तो भएको हुनाले 6 8 12 यी तिनवटा ज्योतिषीय पाटोबाट सबभन्दा नराम्रा हुन्। अब यहाँ के पर्यो त भन्दा मङ्सिर महिना वैशाखबाट गन्दै गर्दा 8औँ महिना, मङ्सिर महिनाको मालिक को हो? मङ्गल। मङ्गल के भयो? बिग्रेको बेला पर्यो। अनि त्यसपछि 8 गतेमा एउटा लगन थियो, जुन लगन भनेको रातिको थियो। त्यो राति गरेको भए जति बजे लगन लेखेको छ पात्रोमा त्यति बजे गरेको भए यी कुराहरू आउँदैन थिए। हुन्थ्यो के हुन्थ्यो भने भाइलाई एउटा कतै केही सामान्य भुँडी दुख्थ्यो होला, या कुनै सामान्य केहीमा चिप्लेर चोट लाग्थ्यो होला, अथवा आमालाई पनि केही किसिमको भनेको केही सामान्य चोट लाग्ने सम्भावना हुन्थ्यो, वा कुनै भुँडी दुख्ने सम्भावना हुन्थ्यो है। त्यो राम्रो समयमा गरेको भए। तर के हुन्छ, मैले भनिहालेँ अहिले राति लगन लेखे पनि विवाह दिउँसो गर्ने चलन छ। दिउँसो गर्दा के हुन्छ त भन्दा जम्मा तिनवटा कुराले बिग्रिरहेको हुन्छ। एक त शनिबार काल बेला पनि हो, कालबार पनि हो होइन, काल बेला पनि पर्छ। अनि राहुकाल पर्छ, कहिलेकाहीँ भनेको प्रत्येक दिनमा प्रायः राहुकाल पर्छ। राहुकालमा भनेको दुर्घटना नराम्रो हुने हुन्छ।
त्यसपछि द्विपुष्कर त्रिपुष्कर जोग जस्ता पनि कहिलेकाहीँ पर्ने गर्छन्। अब त्यस्तो भयो भने के भने यी सबै कुरा नराम्रा हुन्। अब यो मङ्सिर महिना पनि त्यसै आठौँ महिना भएको हुनाले नराम्रो, 8 गते नराम्रो, अनि त्यसपछि भनेको त्यो भनेको शनिबार परेको नराम्रो, अनि मङ्गल बिग्रिनु अर्को नराम्रो। यी कारणले गर्दाखेरि भनेको त्यो वज्रपात कसलाई पर्यो? उहाँलाई पर्यो। अब मङ्सिर महिनाको 8 गते विवाह गर्ने त अरू पनि छन् नि त होइन। त्यसो भए उहाँलाई भए जस्तै सबैलाई हुन्छ त भन्दा हुँदैन सबैलाई। किनभनेदेखि उहाँले सिन्दुर हालेको समय र अरूले सिन्दुर हालेको समय त एउटै त होइन, फरक हुन्छ होइन। कसैले 12 बजे हालियो होला, कसैले 2 बजे हालियो होला, 3 बजे 5 बजे होइन। त्यो परिस्थिति अनुसार भ्याए अनुसार त्यहाँ गुरुले गराउँदै जाँदा कति बजे कसले सिन्दुर हाल्यो त्यो फरक कुरा हो। त्यो उनीहरूले नराम्रो बेलामा कसैले सिन्दुर हाल्यो विवाह भएपछि नराम्रो हुने भयो, राम्रो बेलामा सिन्दुर परेछ यदि भने विवाह भएपछि पनि राम्रै हुने भयो, उन्नति प्रगति हुने भयो, सुख शान्ति हुने भयो, राम्रै हुने भयो। त्यसैले एउटाको दुर्घटना सबैमा हुन्छ भन्ने कुरा पनि आएन। तर यो समयको परिस्थिति के छ भने त्यो दिनको समय चाहिँ धेरै राम्रो समय थिएन दिउँसो विवाह गर्नको लागि, रातिलाई ठिकै थियो, दिउँसोको विवाहको लागि ठिक थिएन। त्यस कारणले गर्दा यी अनेकौँ ग्रहका परिस्थिति नराम्रा ग्रह चलेको बेला त्यो महिना परेको हुनाले यो दुर्घटना भनेको यसरी भएको हो।
अब जस्तो कि अब अहिले चाहिँ तत्काललाई जुन प्रकारका दुर्घटनाहरू देखिए, जुन समस्याहरू आइरहेको छ, उनको जो पुरा कुण्डली हेर्दा अथवा उनको भविष्य हेर्दाखेरि अब पनि फेरि केही समय छ कि अब योबाट टर्छ कि यो जुन दुःख उनले भोगिरहेकी छिन् यो दुःख अब यहीँमा समाप्त हुन्छ कि अथवा अरू केही अझै कष्टहरू छन् कि के छ?
अब उहाँले एउटा कुरा के पठाउनु, जस्तै यो कुण्डली अथवा यो मैले बोलेका कुरा यदि उहाँले हेर्नुभएछ, थाहा पाउनुभएछ वा आफन्तले कसैले भनिदिए भनेदेखि उहाँले कति बजे भनेको विवाहको सिन्दुर हालेको समय के थियो, एउटा त्यो कुराको समय मलाई पठाइदिए म त्यसपछि भन्छु। अर्को कुरा भनेको उहाँको वास्तविक जन्म कुण्डली छ होइन, जन्मको चिना छ, त्यो चिनालाई पनि अझै एकचोटि भनेको हेर्दाखेरि अब यतिबाटै ठुलो घटनापछि त अर्को हुन्छ भन्ने कुरा त आउँदैन होइन, ठुलो घटना भयो टरो सकियो। तर पनि के हुन्छ अगाडि आउने ग्रह भनेको चाहिँ यो ग्रह कहिलेसम्म छ त, जस्तै राहुको ग्रह भयो नराम्रो भयो, शनि बिग्रेको नराम्रो भयो, मङ्गल बिग्रेको नराम्रो भयो, यी कुरा भनेको तपाईँलाई यो बेलासम्म चाहिँ नराम्रो छ, यसो यसो गर्नुहोस् है भनेर म भनिदिन्छु। उहाँले पक्कै पनि मेरो यो जुन नम्बर छ यो नम्बरमा चाहिँ उहाँले यदि वाट्सएप गरेर होइन अथवा मेसेन्जरमा पठाइदिनु भयो भने बाँकी कुरा म उहाँलाई बताउँछु। तर त्यो बेलाको समय जुन थियो यो विवाहको समय, त्यो दिन र त्यो समय भनेको चाहिँ नराम्रो भएको हुनाले र मङ्गल बिग्रेको हुनाले आमा र भाइलाई पर्ने प्रभाव भनेको यही कारणले हो। कसैले पनि के छ भने यो समयमा मङ्सिर महिनामा हेर्ने हो भने मङ्गल बिग्रेको समय छ, शनिबारबाट सङ्क्रान्ति सुरु भएको छ, त्यो 8 गते परेको छ। त्यस कारणले गर्दा यी अनेकौँ किसिमका जब अशुभ अशुभ संयोगहरू एक ठाउँमा जम्मा भए त्यस्तो बेलामा विवाह भयो, दुर्घटनाको कुरा भयो। यो अब एउटा व्यक्तिमा मैले भनिहालेँ उहाँलाई भयो भनेर सबैलाई हुन्छ भन्ने होइन, सबैलाई त्यस्तो हुँदैन, किनभने गरेको कामका समय फरक छन्। त्यसैले प्रत्येक व्यक्तिले भनेको के हुन्छ भन्दा मैले गरेको कुरा मेरो कस्तो छ कुण्डली भनेर घरबाट बाहिर निक्लिँदै गर्दाखेरि पनि होस्, टाढाको यात्रा गर्दा होस्, विवाह गराउँदा होस् होइन, यस्ता कुराहरूमा चाहिँ अलिकति जान्ने खालका ज्योतिषीसँग सल्लाह गरे राम्रो। किनभने ज्योतिषी त नेपालमा कति हजारौँ लाखौँ हुनुहुन्छ होला होइन, अब सबैले एकै किसिमको भाषा एउटै हिसाबले बोल्नुहुन्छ भन्ने त हुँदैन। अलिकति ज्योतिषशास्त्र पढेको पनि चाहियो, अनुभवी पनि चाहियो होइन, सबै कुरा चाहियो। त उनीहरूले अलिकति पढे लेखेको र अनुभवी मान्छेसँग सकेसम्म ठुल्ठुला काम गर्दा चाहिँ हेर्नु होला, यति बजे राम्रो छ भनेर लगन लेखेको हुन्छ नि त होइन, यति बजेदेखि यति बजेसम्म यो लग्न राम्रो छ, यहाँ ग्रह राम्रा छन् भनेको हुन्छ। तर हामी त्यो हिसाबले काम गर्दैनौँ होइन। त्यो लेखेको दिन चाहिँ विवाहको दिन चाहिँ हामीले पक्ड्यौँ, 8 गतेलाई पक्ड्यौँ, तर कुन बेला ठिक भन्न त त्यो त्यसमा त हामी गयौँ नि त। त्यस कारणले गर्दा संयोग के पर्यो भने प्रत्येक दिन राहुकाल हुन्छ, राहुकालमा गरेको विवाहलाई दुर्घटना गराउने खालको हुन्छ। त्यस कारणले गर्दा यस्तो बेलामा चाहिँ साइतको सबैभन्दा बढी ख्याल गर्नुपर्छ जान्ने व्यक्तिसँग कुन बेला चाहिँ मैले सिन्दुर हाल्ने अथवा स्वयंवर गर्न उपयुक्त हुन्छ भनेर एकचोटि सल्लाह लिनु चाहिँ अति राम्रो हुन्छ है। विवाहमा पनि जुरो जुरेन होइन, जुरेन भने पनि अनेकौँ किसिमका नराम्रा हुने हुन्छन्। कहिलेकाहीँ नाडी लाग्छ, नाडी लाग्यो भने कहिले केटो पिर्ने नाडी हुन्छ, कहिले केटी पिर्ने नाडी हुन्छ, कहिले दुइटै पिर्ने नाडी हुन्छ होइन। विवाहमा दुर्घटना अथवा त्यस्तो पछि नराम्रो हुने ग्रह परेको पनि हुन्छ। त्यस कारणले गर्दा यो एउटा व्यक्तिको कुण्डली हेरिसकेपछि पछिसम्मको लागि मैले आफूले भन्ने सल्लाह त म दिइ नै हाल्छु। उहाँले के छ भने जे भयो भयो, एकचोटि भएको कुरा बार बार हुन्छ भन्ने कुरा भएन होइन। यसलाई उहाँले धेरै धारण गर्नुहोस्, एउटा किसिमको वज्रपात पर्यो, परेका कुरालाई के छ भने तपाईँले सहन सक्नु पनि पर्यो। अब के गर्ने, परिसकेपछि त सहनु पर्यो। यही कारणले गर्दा आफूलाई ठुलो मानसिक चिन्तामा पार्नु पनि हुँदैन र आफूलाई अप्ठ्यारो पार्नु पनि हुँदैन। अब पर्छ, यस्ता धेरै व्यक्तिहरूलाई पर्छ। त्यस कारणले गर्दा अलिकति संयमित भएर यो कुरालाई बुझ्नु होला र आफ्नो कुण्डली भनेको अझै एकचोटि मलाई पठाइदिनु भयो भने म अझै विस्तृत रूपमा हेरिदिनेछु, भनिदिनेछु। बरु तपाईँहरूकै मिडियाको माध्यमबाट वा अरूको मिडियाको माध्यमबाट भए पनि उहाँको गिभिनाजीको यस्तो यस्तो ग्रह कुण्डली यो समय छ, यस्तो छ, पछिसम्मको लागि यसो गर्नु होला भनेर पछिका सल्लाह। अहिलेसम्म त जे भयो भयो सकिगयो होइन, बितेका कुरालाई भन्नुको के अर्थ हुन्छ र अब भविष्यमा हुने कुरा चाहिँ उहाँका राम्रा र नराम्रा अझै पनि भन्नुपर्ने जति कुरा जे जसो छ ती कुराहरू म भनिदिनेछु। त्यसैले समयलाई ख्याल गरौँ, जान्ने ज्योतिषको सल्लाहमा हिँडौँ।
अब जस्तै यही कुरामा तपाईँले अरू पनि कसैले यस्तो यहीँ जस्तै अशुभ लग्नमा अथवा अशुभ टाइममा गरेको छन् भने यसलाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ, कसरी हटाउने, यस्ता कुनै दोषहरू आउलान् अनि ठुल्ठुला कुनै समस्याहरू आउन लाग्यो भने कसरी हटाउन सकिन्छ, यो दशाहरू चाहिँ कसरी हटाउन सकिन्छ?
अब के हुन्छ भने सबभन्दा पहिले भनेको विवाहको दिन कति गते लेखो, कति बजे लेखो होइन, कुन मिनटमा लेखेको छ त्यो बमोजिम ठ्याक्क सिन्दुर हाल्नु राम्रो हुन्छ होइन। त्योभन्दा दायाँ बायाँ नगरौँ। यदि गर्नुपर्छ भने जस्तै राति लेखेको लगन छ होइन, सिन्दुर हाल्नु राति भनेको छ, अब व्यक्तिले दिउँसो गरियो, दिउँसो गर्यो त हाम्रो मन खुसीले त हुँदैन नि त, राम्रो समय हामीलाई थाहा छैन। त्यस कारणले गर्दा जान्ने ज्योतिषीसँग कति बजे चाहिँ राम्रो हुन्छ भनेर त्यो लेखाउने, एउटा कागजमा टिप्ने, त्यो समयमा भनेको ब्रह्मवाक्य जनार्दन भन्छ, ब्राह्मणले बोलेपछि त्यो कुनै पनि कुराको नराम्रो दोष ब्राह्मणलाई नै जान्छ। त्यस कारणले गर्दा अलिकति जान्ने व्यक्तिबाट समयको लागि पनि लिने, अनि त्यसपछि ब्राह्मणले बोलिदिइसकेपछि ब्राह्मणले बोलिदिएपछि भनेर गलत बेलामा बोल्नु पनि हुँदैन। फेरि यहाँ के छ भने व्यक्तिहरूले तपाईँहरूले सुन्दै गर्दा ए ब्राह्मणले चाहिँ बोल्दा सबै कुरा हुने भन्ने कुराहरू पनि यसरी नलिनु होला है। ब्राह्मणले बोल्ने भनेको राम्रोको लागि, कति बजे राम्रो छ भनेर भन्नको लागि, यति बजे तपाईँले राम्रो छ गर्नुहोस् भनेपछि तपाईँले ढुक्क मान्नुहोस् त्यो समय राम्रो हो। यदि त्यो समय राम्रो होइन भनेर तपाईँले चेक गराउन सक्नुहुन्छ नि त होइन, अरू ज्योतिष छ। त्यस कारणले गर्दा मैले भन्दा चाहिँ राम्रो समय दिने कुरामा म त तलमाथि गर्दिनँ, किनभने मलाई के डर लाग्छ भने मैले बोलेका कुरा, मैले दिएका सल्लाहमा भोलि गलत भएछ भने त्यस्तो बेलामा भनेको केही नराम्रो होला भन्ने मलाई डर लाग्छ। जस्तै के भने रमेश प्रसाईजीको र उहाँको अर्को मित्रले सँगै एकै दिन विवाह गर्ने हुनुभएछ, योभन्दा 4 वर्ष पहिलेको जस्तो कुरा होइन, 3-4 वर्ष पहिलेको। अनि त्यहाँबाट उहाँले भनेको उहाँको साथीले मलाई फोन गरेर भन्नुभयो हामीले यसो यसो गर्ने भएका छौँ, कस्तो के छ गुरु भन्नुभयो। अनि यसो हेरेँ उहाँहरूको राशि अनुसार भनेको रमेशजीले जुन दिन विवाह गर्ने भनेको थियो त्यो दिन चाहिँ ठिक थियो होइन, अनि उहाँको साथीले विवाह गर्छु भनेको त्यो दिन चाहिँ फेरि गलत थियो, त्यो चाहिँ मृत्युदायक, कष्टदायक, नराम्रो थियो। त्यसैले मैले उहाँलाई सल्लाह दिएको थिएँ कि तपाईँ आज बिहे गर्नुहोस्, रमेशजीले भोलिपल्ट बिहे गर्नुहुन्छ, फरक पार्नुहोस् है, किन तपाईँहरूको हितको लागि भनेर मैले सल्लाह दिएको थिएँ होइन। उहाँहरूले पछि मान्नु पनि भयो। जुन दिनमा ओके भएको थियो त्यो दिन रमेश प्रसाईजीले गर्नुभयो, त्योभन्दा अघिल्लो दिन उहाँको साथीले गर्नुभयो। त्यस कारणले गर्दा मैले दिने सल्लाहमा भनेको कहिले पनि मैले गलत सल्लाह दिन्न, दिनु पनि हुँदैन। हामी ब्राह्मणलाई सोधिसकेपछि हामीले भन्ने कुराहरूमा शास्त्र पढेर अनुभव गरेर बोल्दाखेरि कसैको भविष्यसँग जोडिएको कुरा हुन्छ, हामीले मजा गर्नु हुँदैन, ख्याल टट्टा गर्नु हुँदैन, शास्त्रभन्दा बाहिर गएर बोल्नु हुँदैन। त्यसैले कुनै पनि व्यक्तिले एकचोटि आफ्नो विशेष विवाहमा होस्, व्रतबन्धमा होस्, विदेश जाँदा वा टाढा जाँदा होस्, घर छोडेर हिँड्दा होस्, घर छोडेर हिँड्दा पनि मङ्गलबार ननिक्लिनुहोस्, शनिबार ननिक्लिनुहोस् है। यस्ता कुराहरूको साइतको लागि मोटामोटी रूपमा सोध्नु होला न, किनभने मेरो यो राशि छ गुरु कुन दिन हिँड्दा राम्रो हुन्छ भनेर तपाईँले फोनमा सोध्नुभयो भने पनि त्यति कुरा त बताउन सकिन्छ। मेरो जीवनमा कुण्डली सबै हेरिदिनुहोस् भन्दा त हेर्नुहोस् त्यो चाहिँ लामो कुरा हुन्छ होइन, हामीले पनि दुई चार पैसा नलिकन पेट पनि पाल्नु पर्यो, त्यसै त फ्री सेवा पनि गर्न सकिँदैन। तर के गर्न सकिन्छ भने मेरो यो राशि हो, म यो दिन चाहिँ यसो गर्न खोज्दैछु, यो राम्रो हो कि होइन त्यति भन्नु भने मैले पात्रो पल्टाउँछु। पात्रो पल्टाइसकेपछि राशिको हिसाबमा त्यो महिना ठिक हो होइन, त्यो दिन ठिक हो होइन, यति कुरा त छोटकै रूपमा म बताइदिन्छु। यसको लागि भनेको त मलाई दुई चार पैसा पठाउनु पर्दैन होइन। तर कुण्डलिनी हेराउने बारेमा र आफ्नो जीवनीको बारेमा बुझ्नु छ भन्दाखेरि त अब हेर्नुहोस्, हामीले दुई चार पैसा नलिने भने हामीले पनि बाँच्नु पर्यो। त्यस कारणले गर्दा हामीले सल्लाह माग्ने मान्छे पनि अलिकति अनुभवी, शास्त्रलाई आधार लिने यस्तो व्यक्ति पऱ्यो भने त हामीले के छ त, जहाँ पनि हामीले जाँदा दुई चार पैसा खर्च हुन्छ, स्वाभाविकै हो। तर त्यसबाट आफूलाई राम्रो हुन्छ भने त दुई चार पैसा खर्चको मतलब पनि त हुँदैन।
हस् त, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। जस्तै अब तपाईँलाई भेट्न आउनु पऱ्यो भने तपाईँको नम्बर र ठेगाना चाहिँ?
हजुर, अब मेरो यो पशुपति क्षेत्रको इँटा टोल, इँटा पाखा भन्छ यसलाई होइन, मेरो नम्बर 9849326717 हो। यसमा यहाँहरूले पहिले सेभ गर्नुहोला, त्यसपछि भनेको मलाई कल गर्नुहोला, अनि कुन ठाउँमा आउने, कति बजे आउने, म यहाँ छु कि छुइनँ वा काठमाडौँभन्दा बाहिर गएको छु कि यहीँ छु कि, यी कुरा भनेको हाम्रो फोनमै हाम्रा कुराहरू भइहाल्छन्। यहाँहरू आउनुहोला, यहाँहरूको चिना बनाउँदा होस्, एउटा एक सेकेन्ड पनि गलत बन्ने छैन। त्यसपछि तपाईँहरूको चिना हेर्दा होस्, राम्रोमा राम्रो भन्ने छु, नराम्रोमा नराम्रो भन्ने छु, नराम्रोको उपाय भन्ने छु, राम्रोको लागि त केही उपाय गर्नै पर्दैन। राम्रो समय छ भने पनि कुनै पनि काम गर्दा चाहिँ साइतमा गर्नुपर्छ है, किनभने मेरो दिन राम्रो छ भनेको छ गुरुले, तर के छ भनेदेखि जुन पायो त्यही बेला हामीले केही काम गऱ्यौँ भने पनि कुरो बिग्रिन सक्छ। त्यस कारणले गर्दा जे कुरा पनि अलिकति अनुभवी व्यक्तिसँग सोधेर बुझेर गर्नुहोला, यहाँहरूकै लागि भलो हुन्छ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद। तपाईँले जुन समय दिनुभयो यो समयको लागि यहाँलाई पनि धन्यवाद।